साथीहरू, आज हामीले सचिन परियार जस्तो प्रतिभावान, बुद्धिवान र राष्ट्रिय बाल कलाकारलाई गुमाउनु परेको छ। र यो किन भएको छ थाहा छ? उहाँको मृत्युको कारण पनि कहीँ न कहीँ दुईजना छ, दुई पक्ष, तपाईँ हामी र उहाँको परिवार। र आज यो भिडियो सबैलाई हेर्नुपर्छ। तपाईँहरूको पनि बालबच्चाहरू छ भने, बच्चा छ भने। सचिन परियार एकदमै बुद्धिमान, प्रतिभावान र सोचको एकदमै धनी र उहाँ भविष्यमा आफ्नो कला र साहित्यले सायद नेपालको लागि ठुलो योगदान अझ दिने थियो, हैन? तर आज के भयो? तपाईँ र हामीले गर्दा उसलाई मर्नु पर्यो र तपाईँ हामीले गर्दा सचिनले ज्यान गुमाउनु पर्यो। त्यो कसरी? पहिलो पक्ष तपाईँ हामी हो, दोस्रो पक्ष उहाँको परिवार हो। अब त्यो कसरी? त्योभन्दा पहिले बुझ्नलाई एकछिन यो भिडियो हेर्नु।
सचिन, तिम्रो बाबा खोइ? सचिन परियार के? गीत गाउन एउटा।
यहाँ के गरिरहेको छ? सचिनलाई गीत गाउनलाई बाध्य गरिरहेको छ र बिचराको मन छैन, मनमा हैन, उसको भित्र के चलिरहेको छ, कुन परेशानी छ, खाएको छ छैन, बिरामी छ, के छ, हैन, आमासँग, आफ्नो आमासँग कुरा गरेको छ कि छैन, कति दिनदेखि उसको मनमा के छ, कुरा गर्ने, हैन, घुम्ने, पढ्ने त्यो पाइरहेको छ कि छैन। सबैले के भेट्यो, बाबु ल तिम्रो भिडियो बनाउँछु, गीत गाऊ त, मोबाइल निकालेर भिडियो खिच्न लाग्छ। र यो बाल अधिकारको सिधै हनन हो। पहिलो कुरा, बालबालिकाको त भिडियो बनाउनु हुँदैन र बनाउनु पर्यो भने पनि अभिभावकको अनुमति प्लस त्यसको अनुमति, दुवैको अनुमति हुनु पर्यो। यहाँ त अनुमति बिना नै बनाइरहेको छ र यस्ता कैयौँ भिडियो छ जो कि कहीँ त्यो हिँडिरहेको बेला, कहीँ सचिन घुमिरहेको बेला या केही गरिरहेको बेला एक्कासी मान्छेहरू आउँछ, हैन, मोबाइल निकालेर एउटा गीत गाइदिनुहोस्। उसले के गर्न, यो त सिधा सिधा बालबालिकाको अधिकारमाथि हनन हो। उसको मनमा के छ छैन, हैन, भित्रबाट बिरामी छ, मानसिक स्थिति के छ त्यो बुझ्नु सुझ्नु छैन। रोबोट सम्झे जस्तै मोबाइल निकालेर भिडियोमा गीत गाउन लगाउने, भिडियो खिच्ने, यो गर्दाले पनि यो कारण पनि एउटा हो। अब जाउँ उसको परिवारको बारेमा। परिवारमा बुवा र आमा, दुईटा आमा र बस्नुपर्ने सौतेनी आमासँग, आफ्नो आमासँग टाढा भएर। अब एउटा कुरा हो कि बच्चा भाइरल भयो, भाइरल भएपछि त्यसको संरक्षण हुनुपर्छ। संरक्षण भन्नाले जो कोहीले फोटो खिच्ने, जो कोहीले उसलाई परेशान गर्न सक्ने, त्यस्तो माहौल भयो भने कोही पनि बाँच्न सक्दैन। र त्यो त बच्चा थियो र बच्चाको बाल अधिकार धेरै ठुलो कुरा हो, हामीले बुझ्नुपर्छ। बच्चालाई यसरी जथाभावी जहाँ मन लाग्यो त्यहीँ भिडियो बनाउन पाइँदैन अनुमति बिना। अनुमति भए पनि सोसल मिडियामा त हाल्नै पाइँदैन, हैन? संरक्षण चाहियो, ठुलो संरक्षण बालबालिकालाई, र त्यो सचिनलाई भएन। अब कुरा गरौँ, उहाँ चाहिँ बिरामी भएर चाहिँ मर्नु पर्यो, निमोनिया। अधिकतर बालबालिकालाई, बच्चालाई निमोनिया हुन्छ। यो यस्तो गम्भीर बिरामी होइन, यसलाई समयमै उपचार गराउन सकिन्छ, तर हेरचाहको बिना संरक्षण अभिभावकको सौतेनी आमासँग बस्नु परेको थियो। आमालाई भेट्दा भने पनि मन हुँदाहुँदा पनि भेट्न नसक्नु कारण मानसिक बिरामी, त्यो शारीरिक बिरामी त पछि भयो, तर मानसिक बिरामी पहिलेदेखि नै थियो। उसलाई परेसान गरिरहेको थियो, बाध्य पारिरहेको थियो भिडियो बनाउन। त्यसको आफ्नो बुवाले पनि भिडियो बनाऊ। यो भिडियो हेर्नु।
बोल्न दिनु भएको होइन, बोल्न दिनु भएको हो।
के अरे बोल्न दिनु भएको हो?
बोल्न दिनु भएको हो, तर म जान नमानेको।
मम्मीसित बोल्दा ल भन् त, ल दर्शकलाई सुनाइदे नि त राम्ररी। मम्मीले के कारणले मम्मीसित बोल्न झ्याउ लाग्छ तँलाई भन् त, ल भन् त, ल भन्, ल भनिहाल न छिटो। के हो त्यो भनेको? के कारणले चाहिँ मम्मीसित बोल्न मन लाग्दैन तँलाई? मम्मीलाई, मम्मीसित भन् त। के कारणले मम्मी त्यो तँलाई जन्म दिने मम्मी सरिता मम्मीसित तँलाई बोल्न किन मन लाग्दैन?
यो भिडियोमा के गरिरहेको छ? उसको बुवाले सचिनलाई बाध्य गरिरहेको छ, बोल्नलाई बाध्य गरिरहेको छ। र यो पनि ठुलो कारण हो अभिभावकको राम्रो नहुनु, खराब अभिभावक हुनु, यो सबैभन्दा ठुलो कारण हो। हामीले के सिक्नुपर्छ भने आफ्नो बच्चालाई सकभर सोसल मिडियाबाट टाढा राख्नुपर्छ, त्यसको पढाइमा ध्यान दिनुपर्छ, रहे पनि अभिभावकको राम्रो संरक्षण हुनुपर्छ अनि मात्र गर्नुपर्छ, नत्र त्यसको बालपन खोसिन्छ। त्यसको बचपनमा क्यामेरा लागेको हुन्छ, जहाँ पनि जाँदा जे पनि गर्दा। यसमा मानसिक त अर्कै भयो र शारीरिक पनि बिरामी र बाल अधिकार पनि हनन हुन्छ। राम्ररी त्यो पढ्न पाउँदैन, खाना लाउन पाउँदैन, हैन? त यो चाहिँ हामीलाई ध्यान दिनुपर्छ। र बच्चा भएपछि आमा बुवाको पनि कर्तव्य हुन्छ कि उसको खानपान लाउन, शिक्षा, तिनवटा कुरा हुनैपर्छ राम्रो। यो नभए पनि कुनै पनि बच्चा मर्नुपर्ने हुन्छ, गुमाउनु पर्ने हुन्छ, सचिन जस्तै। र यस्ता धेरै बच्चाहरू छन् जसमाथि यो हिंसा भइरहेको छ, जो अलि भाइरल भयो, त्यसको भिडियो बनाउने, त्यसको बाल अधिकार हनन गर्ने, हैन? अभिभावक अर्को बिहे गरेर, हैन, त्यसको अधिकार राम्रो शिक्षा, स्वास्थ्य, खानपान लाउन, बस्न भेटिरहे नभएको कारणले कयौँ बच्चाहरूको मृत्यु भइरहेको छ, जुन कि अगाडि आउन सकेको छैन। यो पनि बुझ्नुपर्छ सबैले, बच्चालाई ध्यान राख्नुपर्छ। जन्म दिएर पनि हुँदैन, हैन? बाहिर कसले के गरिरहेको छ, मैले कतिको दायित्व निभाउनुपर्छ, जिम्मेवारी छ, त्यो पनि हेर्नुपर्छ। I hope यो चाहिँ मैले भन्ने खोजेको कुरा तपाईँहरूले बुझ्नुभयो होला। तपाईँहरू पनि आफ्नो विचार राख्नुहोला। धन्यवाद।